त छोरीमा भएको छ होला।
अघि त के के टोकेको थियो?
त्यो नाम के भन्दैन कान्छ एकचोटि। गोक्ते Kaji हो के त भन्न त।
होइन हो।
Good morning from Jalbari. Hello and welcome back another new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र हिजो बेलुका हामी football खेलेर हामी यता मामाको घर अङ्कलको ससुराली जालबारी आएका थियौँ। Hello.
Hello.
ल अब हामी यहाँ drone सोन उडाएर यो जालबारी गाउँको हेर्नेछौँ, के छ कस्तो छ हजुरहरूलाई पनि देखाउनेछौँ है त। जालबारी स्वाले हो, स्वाले। ल जालबारी स्वालेको के बोल्न नि आएन, के हो रे सहेलेको हामी अब view हजुरहरूलाई देखाउनेछौँ है त, के छ कस्तो छ drone सटबाट।
सहेले।
ल हाम्रो यहाँ drone पनि ready हुँदैछ, अब हामी ready गरेर उडाउनेछौँ है त।
खै बुवा कहाँ जानुभयो?
ल अब हामी यहाँबाट drone सोन उडायौँ, मामा घरबाट यहाँ uncle ससुरालीबाट हामी जाँदैछौँ। ल by by मौसी, ल सानी, ल हजुर mummy लाग्यो। ल अब हामी यहाँबाट जानुपर्ने हुन्छ। ल हस् लाग्यो।
अब अर्कोचोटि आउने next.
खै बहिनी आउँदिनन्? ए ल ल हस्। ल अब हामी यहाँबाट लाग्यौँ। अब यहाँ जङ्गलको गाडी नै गाडी जाँदैछौँ हामी है त। ध्यानेको भिर यहाँबाट गुल्ट्यो भने सिधै धानबारीमा होइन, त्यही भएर धानेको भिर राखेको। अह अनि तर यहाँ safety चाहिँ राख्न पर्ने हो है।
मान्छे हिँड्दैन
ए त्यस्तै अब Dashain तिहारतिर त यसो चाडपर्वमा त यसो
अनि
ए सोलमारी खाएर फेरि धानबारीतिर मुख जोतेर बस्यो भने छैन।
कडा कडा हुन्छ।
ए ल अहिले चाहिँ हामी लगभग लगभग आधी बाटो आइपुग्यौँ। अँधेरी बजार पनि देख्यो। कति हामी अब आधी बाटो आइपुग्यौँ। ए अब 25% बाँकी। ल हामी अब 75% आइपुग्यौँ। जङ्गलको बाटो हिँड्दै हिँड्दै अब 25% तल हामी जाँदै जानुपर्ने हुन्छ यहाँबाट।
टक्क अँधेरी पुग्नको लागि। ल finally अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ pitch रोडमा। अब त्यहीँ तल होइन, ल यहाँ अलिकति तल हिँड्नुपर्ने हुन्छ। यो बाटो हुँदै हामी आइपुग्यौँ, जङ्गलै जङ्गलको बाटो। ल अब यहाँबाट तल जानेछौँ, त्यसपछि त्यहाँ drone short उडाएर एकपल्ट drone हानेर अनि त्यसपछि हामी जानेछौँ है त। अहिले चाहिँ हामी यहाँ अँधेरीमा छौँ र यहाँ एकजना बहिनीले दाइ मेरो गाउँको नि यसो video निकालिदिनु पर्यो भनेर request गरेर हामी यहाँबाट हाम्रो drone यहाँ छ, थकाइ लगाएर हामी यहाँ बसेका छौँ एकछिन rest गरेर अनि एकछिन अब drone उडाएर हामी sir र यो अँधेरी बजारको देखाउनेछौँ है त तपाईँहरूलाई। So अहिले चाहिँ मैले यता drone सोन उडाएर सकेँ, अब यताबाट जाँदैछु। अब यहाँबाट घर जानुपर्ने हुन्छ, video सिडियो edit गर्नुपर्ने हुन्छ ल है त। अहिले भर्खर मैले drone उडाएको बजार यही भइहाल्यो, अँधेरी बजार है त। ल Shamsher अङ्कलले यहाँसम्म छोडिदिनु भयो मलाई बलेफीसम्म, र अब चाहिँ यसले मलाई छोडिदिँदैछ घरसम्म। ल अब हामी जानेछौँ है त यहाँबाट। हिँड भाइ, तल उतै राखौँला पानी पऱ्यो भने। ल है त, पानी पऱ्यो, पानी पर्ला जस्तो छ है त। ल ल यहाँबाट मासतिर जानुपर्ने हुन्छ है त घरतिर हामी। ल यतातिर हो दाइहरू। ल ठिक छ नि दाइ, घर जानु अँ ल यसरी आउनु। ल राम्रो दाइ यतातिर रहेछन्। अब यहाँबाट म चाहिँ जान पर्ने हुन्छ कटङ लाएर रन्का बुढे रन्का है। यहाँ पानी नि परिसक्यो आज, उता त गयो होला जस्तो छैन। ल अहिले चाहिँ हामी road चाहिँ दामी छ है, घर मुनिसम्म चाहिँ यस्तो दामी छ है, ढलन छ, pitch छ, नानीहरू ए कहाँ पुऱ्याएको, रोक रोक म यिनीहरूसँगै जान्छु भाइ। ल यहाँ बहिनीहरू भइसकेर आएछन्, यिनीहरूसँग जाँदैछु है त म। खै कहाँबाट खै देखा त,
बसिरहेको थियो।
उडेको चरा होइन, खुट्टा भएको छ होइन।
छोडिदिए पाप लाग्छ, त्यो उपचार गर्ने। ल मरने ल त्यो साथीले ल मलाई यहाँसम्म छोडेर त्यो जाँदैछ, यहाँ बहिनीहरू भेटेर म चाहिँ जाँदैछु है त। ल यो त नुहाएर आएको के हो खै, खै देखाइदिए त कान्छी यता।
मलाई
ल हेर जुरेली चरा उड्न सकेको थिएन, ए के नुहाएर आएको कि भिजेकै हो गोक्ते। ला कान्छी यो बोक, यो drone बोक।
जय मसी uncle. ल घाँस काट्ने कार्यक्रम। ल ठिक छ ठिक छ uncle. ल म नि त्यहाँ यसो उता गएको थिएँ, हिजो futsal खेल्न गएको थिएँ, उतै बसेको थिएँ, अनि अब घरतिर जानु लाग्यो। ल uncle ल ल है त। के लिएर आयो तिमीहरूले त्यो? कसको लागि?
हाम्रो लागि
current चाउचाउ लिएर आएको त है, तिमीलाई पिरो हुँदैन? कान्छा Current चाउचाउ खान सक्छस् त?
हुँदैन।
कति खान्छस् भन् त?
मलाई अब
कान्छी देखाइदिए सबै खाइसक्छस् त? ल हेर current चाउचाउ, आमामामामो, ल हेर त खाइसक्छस् सबै?
सबै यसो चुच्चो डाँको डराएर जुरेली होइन,
अँ कहाँ रोडमै रहेछ है?
रोडमा बसिरहेको
यसको छेउमा म देखा
तैँले समय नछ नि।
चराइन
कतिखेर गयो तिमीहरू भैँसी?
भुइँसी गएन
कहाँ गएको? कहाँ बस्छ चाउचाउ?
उनीहरू गएको
तेरो नाम के भन्दैन कान्छा एकचोटि? गोक्ते Kaji हो के त भन्न त?
होइन हो।
कसले राख्दा तेरो नाम गोक्ते Kaji भन् त? मैले राख्थेँ अरे होइन होला। अनि अङ्कलले त गोक्ते Kaji भन्नु थियो त्यो ड्याडीले त
तपाईँको नाम
ब्याङ्केले कति टोकेछ।
है।
खुट्टै ल
सफा गर्दै सफा गर्दै यसलाई पानी सानी खोरो उपचार गरेर छोडिदिनुपर्छ माथिबाट। यसपालि हाम्रो कान्छीले नि SLC दिएको, अब Kathmandu गएर पढ्ने रे। मनिके त्यही भएर बसेँ कि। मुनु सुनु चाहिँ हिजो रूपा दिदीहरू चाहिँ हिजो गए क्यारे photo सोटो खिचेर है। ल भोलि जाने रे है त यिनीहरू चाहिँ। ल अहिले चाहिँ आइपुग्यो हामी घर छेउमा हिँड्दै हिँड्दै। ल त्यहाँ माथि चाहिँ घर छ, हामी यहाँ छौँ। छोड्दै त कान्छी भाग्छ भाग्दैन?
सक्दैन
घाउ आगे
खालि त एकचोटि कहाँ गएको छ है?
यता
ले त छोडिदिउँ न, भाग्छ होला।
भाग्दैन भने उड्नै सक्दैन, सक्दैन भने
अघि नै त के केले टोकेको थियो।
ए उनै नसक्ने रहेछ है, जुरेल चरा रहेछ। बच्चा हो कि बुढो भयो? पानी खुवाइदिएको, पानी खुवाइदियो, भोक लागेको छ
बुढो भए होइन कि त्यो जस्तै कमिलाहरूले त्यहाँ चोक्दैछ त्यसको उतातिर।
हो। ल राख्नु ल उपचार गर्दै।
कहाँ गयो?
यो उड्न सक्ने रहेछ पाल, यिनीहरूले पालेर राख। खै त uncle चाहिँ ठुलै हो चरा त। अहिले म चाहिँ घरतिर आइपुगेँ र भ्लगलाई यहीँ अन्त्य गर्नेछु। Video सिडियो पनि गर्नुपर्ने हुन्छ। यदि हजुर नयाँ हुनुहुन्छ भने don't forget to like, comment and subscribe है त। Next भिडियोमा फेरि भेटौँला। जय Nepal.